आजको 5:07 गइसकेको छ। It's time for your own show, Fanatic Friday. Yes, of course. र फनाटिक फ्राइडे भन्नासाथ आज भाद्र 3 गते, भाद्र 3 गते भन्नासाथ अब सेलिब्रिटी अफ the month, नयाँ सेलिब्रिटी अफ the month हामीले लिएर आउने गर्दछौँ, हुन्छ नि। यसपालि चाहिँ को लिएर आउनु भएको छ भन्ने कुरा तपाईँले चाहिँ गेस पनि गर्नुभएको छ होला, गेस पनि गर्नुभएको छैन होला।
गेस होइन, अब फेसबुकमा हेर्दै हुनुहुन्छ भने थाहा पनि पाइसक्नुभयो होला होइन,
ए okay, you have already uploaded.
किनभने हामी यहाँ म हेर्दैछु यहाँ लाइभ हामीले गर्ने कोसिस गरिरहेछ र हेर्दै हुनुहुन्छ हामीले।
Okay.
यति बेला 480 जना भन्दा बढी व्यक्तिले लाइभ हेर्दै हुनुहुन्छ र फोटो देखिसक्नु भएको छ होला हामीसँग को हुनुहुन्छ भनेर यो महिनाको लागि होइन, सेलिब्रिटी अफ the मन्थको रूपमा
Oh yeah. Okay, so हामीसँग हाम्रो क्यामेरा त्यहाँ छ र हामीसँग आज हुनुहुन्छ हिमाल सागर र
हिमाल सागर। र उहाँको एकदम ताली बजाउनु होइन।
ताली ताली ताली।
नमस्कार।
र सबै जुन चाहिँ जो जो दर्शकहरू हेर्नु भएको छ उहाँलाई पनि अब नमस्कार भनिदिइहाल्नु भयो तपाईँले, होइन?
भनिदिइहालेँ र फनाटिक फ्राइडे सुनेर बसिराख्नुहुने सम्पूर्ण फेसबुक फ्रेन्डहरूलाई पनि र एफएम सुनेर बसिराख्नुहुने सम्पूर्ण श्रोताहरूलाई मेरो नमस्कार।
ओके, सो हेरिराख्नु भएको दर्शक हुनुहुन्छ नि
र दर्शक यति बेला
हेरिराख्नु भएको दर्शक यस अब एफएममा मात्रै त्यो बोल्ने भएको कारणले होइन।
हजुर, एक्ज्याक्टली।
अनि रेडियो कान्तिपुरको श्रोता होइन, अब अहिले चाहिँ अब हेर्ने पनि भयो जमाना अनि सुन्ने पनि भयो।
हजुर
र तपाईँ रेडियो सुन्दै हुनुहुन्छ भने आज हामी हिमाल सागरको नयाँ एल्बमको गीत पनि सुनाउनेछौँ र यो एल्बम चाहिँ तपाईँले यही हप्ता रिलिज पनि गर्दै हुनुहुन्छ होइन।
हजुर हजुर,
गीत चाहिँ हामी आज पहिलोचोटि रेडियो कान्तिपुरबाट बजाउनेछौँ एकैछिनमा।
एकदम बिल्कुलै।
फर्स्टमा त हामी तपाईँलाई स्वागत गर्छौँ। स्वागत छ तपाईँलाई हाम्रो सोमा।
धेरै धेरै धन्यवाद यहाँलाई।
फर्मल त हुन पर्यो नि, होइन? इन्फर्मल तरिकाले चाहिँ हामी जान्छौँ भन्ने त भन्छौँ हामी, तर पनि फर्मली त पेस त आउनु पर्यो नि।
हजुर, र मलाई खुसी पनि लागेको छ आज कस्तो यो कान्तिपुर एफएममा कति धेरै इन्टरभ्यू दियो होइन, हट प्रपर्टीदेखि लिएर अब यो धेरै नै नाता पनि छ एउटा होइन, म र कान्तिपुर एफएमसँगको।
भेरी हजुर।
र तर आज चाहिँ मलाई एकदम नयाँ लागेको छ, किन भन्दाखेरि फेसबुकबाट यसरी लाइभ चाहिँ मेरो पहिलोपटक भएर पनि खास अघि म झुकेको।
र फर्स्ट टाइम हामी यहाँ आइसकेपछि चाहिँ इन्टरभ्यू पनि तपाईँ फर्स्ट टाइम दिँदै हुनुहुन्छ।
फर्स्ट टाइम नै हो। हजुर हजुर हजुर
हामी नयाँ अनुहार पनि भयौँ तपाईँको लागि।
हो।
हजुर हजुर
र फेसबुक कुराकानी गर्दाखेरि यो रेकर्डेड प्रोग्राम चाहिँ भएर धेरै साथीहरूले हाम्रो रेडियो कान्तिपुरको पेजमा हेर्न पनि सक्नुहुन्छ होइन, रेडियो कार्यक्रम सुन्न नभ्याउनु हुनेहरूले।
हजुर।
अब सुरुवातमा कुरा गरौँ न, तपाईँ युरोप टुर गरेर आउनुभयो होइन, कस्तो रह्यो त्यहाँको कार्यक्रम?
युरोप टुर यसपालिको चाहिँ यो मेरो थर्ड टाइम हो। यो युरोप टुर चाहिँ सर्ट थियो भनौँ न, जम्मा 15 दिनको थियो। एकदमै सोचेभन्दा धेरै राम्रो। तर कस्तो भइदियो भन्दाखेरि एकदमै त्यो रस आवरमा हामी दौड्यौँ क्या त्यो प्रोग्राममा। आज स्विडेनमा छ भने त्यो प्रोग्राम फिनिस हुने बित्तिकै भोलि बिहानैको फेरि फ्लाइट पक्रेर फेरि पोर्चुगल, पोर्चुगल फिनिस हुने बित्तिकै फेरि भोलिपल्ट बिहानै फेरि बेल्जियम, त्यस्तो एकदम। त्यसपछि भनौँ न यता डेनमार्क, त्यसपछि एक दिनको ग्यापमा थियो क्या भनौँ न।
रेस्ट गर्ने टाइम पाउनु भएको थियो?
रेस्ट गर्ने त्यति टाइम नभएर पनि म यो अस्ति 4 दिन 5 दिन भयो म आएको, आउने बित्तिकै बिमारी पनि भएँ।
ओहो, तपाईँले अफ एयरमा भन्नुभएको थियो, अहिले त
हजुर,
हजुर, आजदेखि म हिँडेको खासमा एकदमै फाइन छु अहिले चाहिँ।
तपाईँ you're fine.
अब हाम्रो धेरै रेडियो सुन्ने साथीहरूले मलाई खबर मेसेज गर्नुभएको थियो र तपाईँको फेसबुक स्टेटस मैले हेरेको पनि थिएँ, अघि तपाईँ बिरामी भएको कुरा पनि लेख्नु भएको थियो।
हामी लकी।
र धेरै कलाकारहरूमध्ये गुपचुपमा चाहिँ संसारभरि घुमिराख्नेमा हिमाल सागर पर्नु हुँदो रहेछ भनेर तिम्रो अघि भन्दै थियो होइन, के हो यो चाहिँ खास?
यो चाहिँ नि कस्तो भन्दाखेरि अब यो क्षेत्रमा लागेको 12 वर्ष जस्तो भयो होइन। अब मेरा धेरै गीतहरू धेरै श्रोता दर्शकहरू मन पराउनु भएको छ। रिलेसन एल्बम न मैले लेखेँ नलेदेखि लिएर मेरो माया मारेपछि दामी भएछु नामी भएछुदेखि लिएर अहिलेसम्म तिन ढिके फुलीसम्म मन पराउनु भएको छ। खास त अब डिमान्ड नै हो भन्नुपर्छ।
हजुर
र अब म एक त त्यसको लागि म लक्की पनि म ठान्दैछु आफूले आफूलाई, किनभने धेरै कलाकार, धेरै आर्टिस्ट, धेरै सिङ्गरहरू हुनुहुन्छ होइन। तर जो चाहिँ नि त्यहाँ कतार पनि पुगेर प्रोग्राम आफ्नो चाहिँ देखाउन पाउनु भएको पनि छैन होइन।
हजुर हजुर
तर अब त्यो अनुसार हेर्दाखेरि त म त तपाईँको महिनामा 2-3 चोटि चाहिँ विदेश टुर गरिराखेको हुन्छु, नेपालमा त छँदैछ। यस हिसाबमा म लक्की पनि ठान्दछु आफूले आफूलाई र उहाँहरूलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। त्यहाँको जुन नेपाली संस्थाहरू हुनुहुन्छ होइन, उहाँहरूले इन्भाइट गर्नुहुन्छ।
कसरी चाहिँ पे हुन्छ तपाईँलाई? How do get paid, how much भन्ने कुरा त म सोध्दिनँ। तपाईँ के फरेन करेन्सीबाट एकदमै लोभिएर तपाईँ बाहिर मात्रै जानुभएको हो कि, त्यो पनि भन्न सकिन्छ?
त्यस्तो त यस्तो छ कस्तो भन्दाखेरि अब अहिले तपाईँलाई थाहा छ क्यासेट सेलिङ हुँदैन होइन।
हो।
अब यो अहिले गीत आज रिलिज गर्यो तर भरे बेलुकै कतिखेर युट्युबमा राखौँ जस्तो आफूलाई नै हुन्छ, गायकलाई नै आफूलाई हुन्छ, किन भन्दाखेरि त्यो चलन आइसकिसक्यो। अब त्यसबाट पनि खासै त्यो रोयल्टी पाएको जस्तो लाग्दैन मलाई। अब यो कारणले गर्दाखेरि पनि अब अहिले चाहिँ नि कन्सर्ट प्रोग्रामबाटै हो कलाकार चाहिँ बाँच्ने आधार जस्तो लाग्छ मलाई। त्यो भएको कारणले गर्दाखेरि अब यो चाहिँ एकदमै राम्रो कुरा पनि हो र अब यो बाँच्नको लागि र प्लस अब एउटा चाहिँ नि कलाकार सस्टेन हुनलाई पनि त्यो कुरा त अब गर्नै पर्यो। र विदेशमा प्रोग्राम चाहिँ नि अब विशेष गरी धेरै नै हुन्छ, धेरै आर्टिस्टहरू, म मात्रै होइन कि धेरै आर्टिस्टहरू गइराख्नु भएको हुन्छ, तर यो बिचमा एक दुई वर्षको अन्तरालमा चाहिँ धेरै विदेश टुर गर्नेमा हिमाल सागर चाहिँ पर्छ भनेर पनि भन्नुहुन्छ। अब यो त कतिसम्म हो थाहा छैन, तर म आफूले आफूलाई पनि मैले भने नि म एकदम लकी साबित ठान्दछु यो हिसाबमा चाहिँ।
होइन, कुराकानीको क्रममा मैले सुनेको थिएँ पहिला नै, एकजना आर्टिस्ट छ एकदम गोप्य रूपमा गुपचुप, गोप्य भन्नाले थाहै नपाएको भन्न त खोजे होइन, तर धेरैलाई थाहा छ नि, तर ऊ चाहिँ संसार घुमिरहेको हुन्छ भन्दा को हो भन्दा हिमाल सागरले।
स्वात्त जानुहुन्छ।
र यो मैले कसरी प्रुभ पनि भयो भने मैले उहाँलाई 3 चोटि फोन गरेँ, तिमीले पनि गर्यौ होइन, यो प्रोग्राममा उहाँलाई सेलिब्रेटी अफ the month बनाउनको लागि, तर उहाँको टाइम नै मिलेन र बल्ल आएर भदौ महिनामा मिल्यो होइन।
खालि भ्रमण मात्रै।
यो म धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु कान्तिपुर एफएम फ्यामिलीलाई र यहाँलाई। मलाई यो मेरो नयाँ एल्बमको लागि पनि, प्रमोसनको लागि पनि मलाई एकदमै त्यो खाँचो पनि थियो र यो भदौ महिना मलाई जुरेको छ, यसको लागि म कान्तिपुर एफएम फ्यामिलीलाई नै म हृदयदेखि धन्यवाद दिन चाहन्छु।
तिमी बोल्न आँट्यो म बोलिदिन्छु र हामी तपाईँको गीत सुन्नेछौँ।
यस,
र श्रोतालाई के जानकारी गराउँ भने यो महिनाको लागि अर्थात् भदौ महिनाको लागि रेडियो कान्तिपुरमा सेलिब्रेटी अफ the मन्थको रूपमा हिमाल सागर हुनुहुन्छ र यो महिना 5वटा शुक्रबार रहेछ नि स्मिता।
पाँचवटा ठ्याक्क लास्ट जुन चाहिँ फ्राइडे चाहिँ
लास्ट फ्राइडे चाहिँ हामी एउटा कुनै एउटा भेन्यूमा गएर बालुवाटार सायद हुन्छ, त्यो पनि फिक्स भइसकेको छ होइन।
एकदमै स्पेसल भेन्यू हुनेछ।
स्पेसल भेन्यूमा हिमाल सागरसँग भेट्न सक्नुहुन्छ तपाईँले। त्यसको लागि चाहिँ आगामी हप्ताको कार्यक्रमहरू सुन्नुहोला। र ब्रेकतर्फ जाने बेला भयो, ब्रेक पछाडि हामी एउटा गीत सिधै बजाउनेछौँ उहाँको। तपाईँको अल्बमको बारेमा अलिकति बताउनुहोस् न।
मेरो यो 7th solo album हो र यसमा यो अहिले जुन बज्दैछ यो गीत चाहिँ सेन्टिमेन्टल टाइपको गीत छ र यसको लिरिक्स डाक्टर भोला रिजालज्यूले लेख्नु भएको छ, मेरो आफ्नै कम्पोजिसनमा।
हजुर,
एल्बमको नाम चाहिँ अक्टोबर 24 आएको छ, मेरो जन्ममितिको डेट अक्टोबर 20 हो, त्यो भएर
ए
ओके,
एल्बमको नाम पनि अक्टोबर 24 आएको छ।
भन्नाले अल्बम रिलिज चाहिँ अगाडि नै हुन्छ हुन चाहिँ।
अगाडि नै हुन्छ यो 2 हप्ताभित्रमै एल्बम रिलिज गर्दैछु र अहिले चाहिँ एउटा गीत यो छोड्दैछु एफएममा, पहिलो पटक त्यही पनि कान्तिपुर एफएममा।
हजुर हजुर हजुर।
हाम्रो सोमा आज स्पेसली
हजुर, त्यो पनि यस
र हिमाल सागरको बिल्कुलै नयाँ एल्बम तपाईँले सुन्नुभयो, अक्टोबर
24।
24।
24 को गीत रहेको छ। एउटा जुन प्रमोसनल ट्र्याक चाहिँ हामीलाई दिनुभएको छ उहाँले, जुन तपाईँले अब ब्रेक पछाडि लगत्तै सुन्नुहुनेछ र उहाँको कम्प्लिट एल्बम चाहिँ 2 हप्ता पछाडि आउँदैछ।
हजुर
यति बेला हामी ब्रेकतर्फ जाउँ होला स्मिता होइन। ब्रेक पछाडि हामी हिमाल सागरजीको गीत नयाँ गीत सुन्नेछौँ अनि सुनाउनेछौँ।
अवश्य।
अहिले भने चाहिँ ब्रेकको पालो। ओके, कार्यक्रम फनाटिक फ्राइडे सुन्दै हुनुहुन्छ र एउटा गीत सुन्नुभयो ब्रेक पछाडि लगत्तै, र यो गीत रहेको थियो हिमाल सागरको बिल्कुलै नयाँ एल्बम अक्टोबर 24 को गीत। गीत एकदम मिठो बनाउनु भएको छ। हुन त अलिकति हामी गफमा पनि व्यस्त रह्यौँ, तर मैले गीत चाहिँ सुनिरहेको छु है फेरि।
हजुर हजुर, एकदमै राम्रो बनाएको छ। यो चाहिँ सेन्टिमेन्टल टाइपको अलिकति रिदमिक टाइपको गीत छ यो, शब्द पनि यसको एकदमै राम्रो छ।
हजुर,
यो र अर्को एउटा तिम्रो चोलीको तुनामा मलाई बाँधिराखेन भन्ने कि दुईटा गीत मैले प्रमोसनको रूपमा मैले यसपालि छोड्दैछु।
र तपाईँको नर्मली गीतहरूमा चाहिँ धेरै श्रोताले के एप्रिसिएट गर्नुहुन्छ भने तपाईँको लिरिक्सलाई धेरै नै बुझ्नुहुन्छ, मनले ओहो मलाई नै बनाएको हो कि भन्ने चाहिँ फिल गर्नुहुन्छ कि त्यो कुरा तपाईँले ध्यान दिएर गर्नुहुन्छ कि ठ्याक्क फ्याट्टा आउने हो कि यस्तै खालको प्रकारको गीतहरू
हो,
छानेर लिनुहुन्छ कि?
मात्रै छाने के कसरी चाहिँ गर्नुहुन्छ तपाईँ?
लिरिक्स चाहिँ मैले छानेर लिन्छु, किन भनेर भन्नुहुन्छ भने एउटा गीत को खर्च भनेको 50 देखि 60 हजार रुपियाँ हुन्छ मिनिमम होइन।
हजुर।
अनि अब त्यो खर्च लागिसकेपछि अनि त्यसपछि भनेको तपाईँको अब एउटा चाहिँ नि आफ्नो चाहिँ नि एउटा क्वालिटीलाई पनि ध्यान दिनु पर्यो। मैले योभन्दा अगाडि कस्तो किसिमको गीतहरू गाएको छु, अब मैले गाउने गीत र अब दिने गीत मैले कस्तो किसिमको दिनुपर्छ भन्ने कुरालाई पनि ध्यानमा राख्नु पर्यो। शब्दहरू त मलाई धेरै नै आइरहेको हुन्छ, मैले छानेरै गर्छु, यहाँलाई सही भन्नुभयो, छानेर गर्छु। अनि कुन चाहिँ गीत चाहिँ नि गाउँदाखेरि मलाई मात्रै नभएर आम श्रोताहरूलाई परे जस्तो फिल हुन्छ भन्ने गीत कुरा पनि बुझेर चाहिँ त्यसलाई चाहिँ म कम्पोजिसन गरेर गाउने गर्छु।
फर्स्ट एल्बम रिलेसन अहिले चाहिँ अब 24 अक्टोबर, अक्टोबर 24 भनेर चाहिँ सबै एल्बमको टाइटल राख्दाखेरि तपाईँ के रिलेट, केही छ रिजन बिहाइन्ड the name, तपाईँ केही रिजन हुन्छ?
हजुर, प्राय मेरो एल्बममा त्यो रिजन छ।
राख्नुहुन्छ?
अक्टोबर 24 चाहिँ यहाँले भन्नुभयो होइन, अघि हामी हजुर मेरो बर्थडे हो पर्छ कार्तिक 8 गते भनौँ न, त्यो त्यसमा मैले राखेको हो त्यो अनुसार।
ओके, तपाईँको बर्थडे पर्छ।
र रिलेसन राख्दा अब मेरो अभियसली म नयाँ थिएँ, एउटा चाहिँ श्रोता दर्शकहरूसँगको चाहिँ अब पहिलाको एउटा जुन एउटा रिलेसन नाता गाँसिएपछि सम्बन्ध अगाडि बढ्ने हो, त्यसरी गाँसिएको थियो।
रिलेसन राख्दाखेरि अवश्य पनि तपाईँ सँग हो
फोर you भनेको चाहिँ अब त्यसमा मेरो माया मारेपछि दामी भइछु नामी भइछु, श्रोताहरूकै लागि डेडिकेट गरेर मैले त्यो फोर you नामक राखेँ। त्यसपछि त्यो दिन भन्ने एल्बमको नाम राखेको थिएँ। त्यसपछि टेलमी, त्यसपछि कहानी।
टेलमी चाहिँ किन? टेलमी चाहिँ किन?
टेलमी चाहिँ अब
यो चाहिँ अलिकति अचम्मको छ कि यो टेलमी चाहिँ किन?
टेलमी चाहिँ मैले किन राखेको भन्दाखेरि मलाई एउटा त्यो फिल्मको नाम कस्तो राम्रो लागेको थियो कि टेलमी ओ खुदा भन्ने के इन्डियामा रिलिज भएको थियो नि, तर त्यति राम्रो पिकअप लिन त सकेन त्यो फिल्मले।
हजुर।
तर मलाई टेलमी चाहिँ नि राख्न कस्तो मन परेको थियो, त्योसँग टक्कसँगले हुन्छ नि अब यसो सोच्दाखेरि कस्तो राम्रो नाम लाग्यो टेलमी। त्यसको चाहिँ कुनै खासै रिजन छैन, तर जे पनि सोच्न सकिन्छ। तर त्यसमा चाहिँ नाच तिमी आज मादलको तालमा भन्ने फास्ट ट्र्याकको गीत एकदमै राम्रो भएको थियो। त्यसपछि मैले कहानी राखेँ, आज तिमी किन चुक्यौ मेरो दिल तोडी भन कहाँ बिक्यो भन्ने धेरै नै राम्रो भयो। त्यसपछि अनि फुली राखेँ, तिमीले के फुली लाएर आइज शिरबन्दी लाउँदा झन् के हो, त्यसमा मैले आफै मोडलिङ गराएको छु। बसन्त दाइले चाहिँ डिरेक्सन गर्नुभएको छ, अत्यधिक मात्रामा रुचाउनु भएको गीत हो।
हजुर
अहिले विदेशतिर पनि धेरै डिमान्डेड गीत यो पनि हो, तिमीले के फुली।
हजुर। जस्तो अब गीत सुनिसके पछाडि के हुन्छ भने अहिले भिडियो हेर्ने कुरा त नर्मल भइहाल्यो। अब यो तपाईँको यो गीतको भिडियो चाहिँ तयार एकैचोटि रिलिज गर्दै हुनुहुन्छ कि अडियोसँगै यहाँ पछाडि बनाउँदै हुनुहुन्छ?
मैले अडियो आज रिलिज गरेँ भन्दा पनि भयो, यो त घोषणै भयो, तर यो भिडियो चाहिँ नि म 2 हप्तापछि रिलिज गर्छु।
एक तरिकाले हजुर। ए हजुर, भनेपछि ए अब 2 हप्ताभित्र सबै काम सिद्धिन्छ।
यसको सुटिङ गर्न बाँकी छ, सबै काम सिद्धिन्छ। म अलिकति बिमारी भएर मैले आफै चाहिँ एक्टिङ गर्दैछु, यसमा चाहिँ अब सबै कुराहरू गरेर चाँडै नै रिलिज गर्ने सोच बनाएको छु मैले।
भिडियो रिलिज त भनिहाल्नु भयो, तपाईँ टेलिभिजनमा मात्र भिडियो रिलिज गर्नुहुन्छ कि तपाईँ युट्युब च्यानल अरू सोसियल मिडिया?
हजुर, मैले टेलिभिजन र युट्युबमा एकैचोटि गर्ने गरेको छु, अनि ताकि विदेशमा बस्ने दर्शक श्रोताहरूले पनि एकैचोटि युट्युबमा पनि रिलिज भएको हेर्न पाउनु परोस् भनेर।
एकैचोटि टेलिभिजन। र मोडलिङको कुरा गर्नुभयो, अब आफ्नो गीतमा चाहिँ आफैले मोडलिङ गर्नुहुन्छ, धेरै गीतहरूमा पनि हामीले देखिरहेछौँ र अहिले पनि तपाईँले भनिहाल्नु भयो तपाईँ आफैले पनि मोडलिङ गर्दै हुनुहुन्छ आफ्नो गीतमा भनेर। एक्टिङमा एकदमै इन्ट्रेस्टेड हुनुहुन्छ तपाईँ?
एक्टिङमा म खासमा भन्नुपर्दाखेरि म गीत गाउने भन्दा पनि म एक्टिङ धेरै गर्थेँ पहिला।
ए
Oh my God.
म मेरो घर झापा हो होइन, झापा हो।
हजुर।
कस्तो गर्थेँ भन्दाखेरि सानोमा मलाई अझ पनि याद छ, 4-5 क्लास पढ्दाखेरि ऐनामा घरको भित्तामा ऐना राखेको हुन्थ्यो, ऐनामा टक्क आफ्नै त्यो थुक चाहिँ नि आँखामा लगाएर अनि आँसु झारे जस्तो गरेर होइन पुरा एक्टिङ गर्ने क्या, त्यो मलाई अझै याद छ। तर अब एक्टिङ गर्ने भन्नाले तपाईँको हिरै बन्ने भन्ने त मलाई थिएन, कहिले पनि त्यो सोचेको पनि छैन।
हजुर।
बिचमा मलाई अफर पनि नआएको त होइन फिल्मको लागि, र एउटा फिल्ममा त एडभान्स दिएर लिनु पनि आउनु भएको छैन होइन, र बिचमा त्यस्तै भयो। अनि तर मेरो सोच मेरो चाहिँ नि हुन्छ नि अब मेरो आफ्नो चाहिँ नि करियर चाहिँ नि यो सिङ्गिङमै लाग्छु, यसमै ठिक छ भनेर म पछि चाहिँ नि मैले सिङ्गरलाई नै फोकस गरेँ।
धेरै श्रोताहरूले सायद बुझ्नु पनि भएन होला, उहाँले हाँसी हाँसी भन्नुभएको थियो, उहाँले एडभान्स पाएर पनि एडभान्स लिन आउनु भएन रे भनेर चाहिँ उहाँले भन्नुभएको थियो है खासमा।
हजुर, र
जस्तो यो अहिले आउने नयाँ म्युजिक भिडियो मतलब कसले डाइरेक्सन गर्दै हुनुहुन्छ, आफै या कोही?
अहिले आउने म्युजिक भिडियो यो मेरो यो अहिले जुन गीतको चाहिँ मैले डाइरेक्टर चाहिँ मैले फिक्स गरेको छैन, सोचिरहेको छु, दुई चारजना औँलामा मैले राखेको छु गनेर।
ए हजुर हजुर। अनि मैले तपाईँलाई रोकेँ त्यसो भए किन मैले सोध्न खोजेको भने जस्तो हिमाल सागरको पछिल्लो समय आएको भिडियोहरू चाहिँ तपाईँले आफै चित्त बुझ्दो थियो कि थिएन?
तर हजुर यस्तो छ, म कस्तो भन्दाखेरि अब मैले पछिल्लो समय मैले एकदमै राम्रो भिडियो बनाएको भनेको मैले भूषण दाहाल दाईसँग तिमीले के फुली लाएर आएछु भन्ने गीत मैले बनाएको हो।
हजुर
अब दाईको आफैमा पनि राम्रो छ होइन, र अब त्यो भिडियो धेरै राम्रो पनि भएको थियो।
हजुर
तर त्यसपछिको भिडियोहरू अब दुई चारवटा मैले रिलिज गरेँ, बिचमा एउटा नितिन चन्दसँग पनि गरेँ, साथी नै हो, जब तिमी थियो सबै थोक थियो भने कि त्यो पनि एकदमै राम्रो भिडियो बनाएको छ, युट्युबमा पनि हेर्न सक्नुहुन्छ दर्शकहरूले।
हजुर
र त्यसपछिको एक दुईवटा म्युजिक भिडियोहरू मैले रिलिज गरेँ, तर त्यसमा कहिलेकाहीँ अब भिडियो गर्दै जाँदाखेरि यदा कदा भुलचुक हुन्छ, मलाई त्यति धेरै चित्त बुझेको पनि छैन र धेरै त्यो चित्त बुझेको भन्ने पनि छैन, त्यस्तो पनि हुन्छ।
हजुर हजुर। मैले त्यही कुराहरू कहिलेकाहीँ श्रोता दर्शकबाट आएको हुनाले मैले तपाईँलाई सोध्न खोजेँ होइन।
हजुर हजुर हो, एक्ज्याक्टली
यो अहिले हामीले बजाएको अडियो एकदमै यो गीत चाहिँ एकदम राम्रो पनि लाग्यो, श्रोताले अवश्य मन पराउनु नै भयो भन्ने मलाई लागेको छ होइन, हामीलाई पनि लागेको छ।
हजुर।
त्यही भएर अलिकति यसको भिडियो पनि कस्तो बन्ने रहेछ
बनाउँदा मैले अलिकति केयर पनि गर्नुपर्ने भयो। हजुर हजुर।
भन्न खोजेको चाहिँ त्यहाँ थियो।
यसको पनि अब मलाई जहाँसम्म लाग्छ मैले आफै चाहिँ नि स्क्रिप्ट लेख्ने सोच बनाइरहेको छु यसको, अनि त्यो अनुसार चाहिँ डाइरेक्टरसँग चाहिँ नि सल्लाह गरेर गर्ने कि भन्ने सोच पनि बनाएको छु, किनभने गीत राम्रो छ, त्यो अनुसार गयो भने राम्रो पनि हुन्छ।
हजुर
अहिले चाहिँ अब गीत एकातिर हुन्छ, भिडियो एकातिर हुन्छ क्या। खास चाहिँ गीतले मागेकै अनुसार चाहिँ त्यो गीतले न्याय पायो भने हेर्नेलाई र सुन्नेलाई मजा आउँछ,
हो,
हजुर एकमुष्टमा होइन।
हजुर,
भनेपछि उहाँले चाहिँ यो पुरा स्टोरी चाहिँ उहाँले बनाउनु, स्टोरी बनाउनु भएको छ।
सोच बनाएको छु मैले। कतिपय कुराहरू चाहिँ तपाईँको हजुर डाइरेक्टरमा मात्रै पनि हुँदैन क्या, कतिपय कुरा हामी डाइरेक्टरलाई छोडिदिन्छौँ, डाइरेक्टरको आफ्नो विचारधारा हुन्छ, तर गायकको पनि आफ्नो फिल्डमा गएको हुन्छ, त्यो फिलको कुराहरू गायकले आफूले बुझेको पनि हुन्छ क्या।
तपाईँले रिलेट गर्न सक्नुहुन्छ नि यदि तपाईँले बनाउनु भयो भने।
हजुर,
ती कुराहरू पनि सेयर गरेर दुईजना मिलेर गऱ्यो भने अझ राम्रो हुन्छ कि जस्तो लाग्छ मलाई।
अवश्य पनि।
अल राइट, हामीसँग यो महिना भाद्र महिनामा हुनुहुन्छ एकदमै चर्चित गायक हिमाल सागर र हामी उहाँसँग कुराकानी गर्दैछौँ। कार्यक्रम सुनिराख्नु भएको छ होला र अहिले हाम्रो अफिसियल फेसबुक पेज रेडियो कान्तिपुरको त्यहाँ पनि हामी लाइभ गइरहेका छौँ, तपाईँले हामीलाई हेर्न पनि सक्नुहुन्छ। र अहिले पनि सानो ब्रेकको पालो भइसकेको छ। ब्रेक पछाडि will be right back र रमाइलो कुराहरू हामी गर्नेछौँ इन्फर्मल। अब उहाँको करियरको बारेमा त हामी गर्छौँ नै गर्छौँ, तर सोजको बारेमा र अलि रमाइलो कुराहरू चाहिँ हामी गर्छौँ। So stay tuned. हजुर, स्वागत छ फेरि पनि सानो कमर्सियल ब्रेक पछि कार्यक्रम सुन्दै हुनुहुन्छ फनाटिक फ्राइडे। हामी रमाइलो कुराकानी गरिरहेका छौँ हाम्रो celebrity of the month Himal सागरजीसँग। कार्यक्रममा फेरि पनि स्वागत गर्न चाहन्छौँ।
धेरै धेरै धन्यवाद।
र तपाईँको करियरको बारेमा हामीले कुरा गर्यौँ धेरै थोरै भए पनि, र अहिलेको एल्बमको कुरा गर्नु पर्दाखेरि हुन्छ नि धेरै सिङ्गर्सहरूले के भन्नुहुन्छ भन्ने अहिले एउटा गीत लिएर आयो भने पनि पुग्छ, किनभने एल्बमको सेल अघि हामी अफरमा पनि कुरा भइसकेको छ, सेल चाहिँ एकदमै न्यून छ। त्यही भएको कारणले गर्दाखेरि पनि अब सिङ्गल लिएर आउने अनि फेरि अब 2-3 मन्थ अथवा एक वर्ष पछाडि केही समय पछाडि फेरि अर्को गर्ने भनेर चाहिँ भन्नुहुन्छ धेरै सिङ्गर्सले।
केही समय पछाडि
तर तपाईँले भन्नुभयो तपाईँले आफ्नो एल्बम तयार भइसक्यो र अहिले चाहिँ अब फ्रेस सङ हामीले चाहिँ रिलिज गर्यो यो कार्यक्रम मार्फत।
हजुर,
सो यो गर्दाखेरि तपाईँमा हुन्छ नि अब तपाईँको गीतहरूले जस्टिस पाउने होइन नहोला कि भन्ने खालको के छ, रिस्क के छ तपाईँकोमा?
यहाँ यस्तो राम्रो क्वेसन गर्नुभयो यहाँले, मलाई एन्सर दिन पनि आतुर भइसक्यो। कस्तो भने होइन, एकदम ठिक छ, यो
तर लामो क्वेसनै लामो भयो।
उत्तर पनि लामै हुन्छ।
एकदमै राम्रो क्वेसन गर्नुभयो। कस्तो भने मलाई के लाग्छ भने हो, यहाँले सही भन्नुभयो, अहिले एउटा गीत रिलिज गरेर कतिपय चलेकै गायकले पनि एउटा गीत मिडियामा छोड्ने चलन छ, त्यसलाई एल्बमको नाम दियो तर अरू गीत चाहिँ हुँदैन होइन।
हजुर।
अब अहिले एल्बम बिक्री हुँदैन, त्यो कारणले त्यो गर्नु स्वाभाविक पनि हो होइन। एक पक्ष एउटा तरिकाले सोच्ने भने राम्रो पनि हो त्यो। तर मैले चाहिँ किन एल्बम निकालिरहेको छु, एउटा एल्बममा 6वटा 7वटा गीत किन राखिरहेको छु भन्नुहुन्छ भने मैले चाहिँ कन्टिन्युटी पनि दिएको हो, आफ्नो ब्रान्डलाई जोगाइ पनि राखेको हो। र प्लस एउटा एल्बम निकाल्दाखेरि एउटा गीत मात्रै निकालेर एउटा नामाङ्कन गर्नु भनेको त्यति राम्रो जस्तो लाग्दैन मलाई क्या। त्यसलाई एउटा गीतको एउटा एल्बम कसरी निकाल्ने त होइन भन्नुहोस् न। एउटा गीत त्यो कतिपय त ल 100%मा 5% मान्छे त एल्बम सिडी पसलमा गएर किन्ने पनि त होला नि त। भोलि त्यहाँ चाहिँ नि किन्न जाँदाखेरि त त्यो एउटा गीतको त 175 रुपियाँ पैसा हालेर त उहाँहरूले किन्नु त हुन्न, फाइदा त छैन। मिनिमम पनि एउटा सिडीमा अर्को गायकको सिडीमा चाहिँ 8वटा 10वटा गीत हुन्छ, अनि त्यो एउटा गीतको कसरी एल्बम बेच्ने भनौँ न, त्यो त नाम पनि दिन सुहाएन नि। अब त्यो पनि हो। र अर्को कुरा कस्तो भन्नुहुन्छ भन्दाखेरि अब कतिपय सन्दर्भमा हामी त अब विदेश पनि गइराख्नु पर्ने हुन्छ। विदेश जाँदाखेरि तपाईँको अब अलिकति राम्रो बिजनेस पनि हुन्छ भनौँ न, विदेशमा सिडीहरू बिक्री पनि हुन्छ होइन।
ए ए हजुर।
फ्याक्ट भन्नुपर्दाखेरि अब 1-200 सिडी लिएर गएको हुन्छौँ हामी, त्यो सेल पनि हुन्छ। कतिपय त्यहाँनिर चाहिँ हाम्रो सिडी तपाईँहरू सिडी ल्याउनु भएको छैन भनेर पनि भन्नुहुन्छ क्या। जस्तो अब बेच्नु पर्यो भने एउटा गीत कसरी बेच्ने ल भन्नुहोस् न, $5 पनि कसरी बेच्ने एउटा गीतको?
ए ए ए ए ल, हामीले बुझेको कुरा चाहिँ अब उहाँ धेरै देश गइराख्नुहुन्छ,
त्यो पनि होइन होइन त्यो होइन त्यो पनि हुन सक्छ भन्नु
त्यो पनि हुन सक्छ भन्ने कुरा हो सक्छ भन्ने
प्लस पोइन्ट
खोजेको मैले।
कुरा।
त्यो प्लस किनभने एउटा गीत बेच्ने कुरो पनि भएन, उहाँलाई गिफ्ट दिन पनि भएन।
हुन्छ नि त। हो हजुर
एउटा एल्बममा कम्प्लिट 6वटा 7वटा गीत हुनुपर्छ। र मैले चाहिँ नि त्यो मात्रै होइन कि मैले चाहिँ आफ्नो चाहिँ हिमाल सागरको एउटा ब्रान्ड जोगाइराख्नको लागि पनि मलाई थाहा छ त्यो बालुवामा पानी खनाए जस्तो हो, त्यसको रिटर्न छैन थाहा छ।
हजुर, एल्बमबाट चाहिँ छैन।
तर 5-6 लाख रुपियाँ पैसा खर्च हुन्छ एउटा एल्बममा मिनिमम पनि।
हजुर
त्यो पनि आफै कम्पोजर भएको हिसाबले मैले कम्पोजरलाई पैसा दिनु परेन नि त, हिमाल सागर आफै कम्पोजर हो, गायक त छँदैछ।
हजुर हजुर
त्यो भएको कारणले गर्दा त्यति गर्दा पनि 5-6 लाख रुपियाँ पैसा लाग्छ मिनिमम पनि, अनि भिडियो बनाउनु पर्यो। त्यो भएको कारणले गर्दाखेरि मलाई थाहा छ कि बालुवामा पानी खनाएको भन्ने, तर पनि अब दर्शक श्रोताहरूको लागि एउटा चाहिँ नि आफ्नो ब्रान्ड जोगाइराख्नको लागि पनि मैले चाहिँ नि त्यसरी निकालेको हो।
र अर्को कुरा के पनि हुनसक्छ भने अब उहाँ त अब बाहिर पर्फर्म गरिराख्नुहुन्छ, नयाँ नयाँ गीतहरू पनि पर्फर्म गर्नु पर्यो नि त होइन?
हजुर,
एउटै मात्रै गीत लिएर आयो भने खालि एउटै गीत गाउँछ भन्ने पनि
पर्यो त्यो पनि पर्यो फेरि एउटै गीत गाउँछ भन्ने पनि हुन्छ। र एल्बममा 6वटा गीत राख्दाखेरि अब 4 महिना 5 महिनाको ग्यापमा त्यसको भिडियो बनाउँदै प्रमोसन गर्ने भने सबै गीतले जस्टिफाई पाउँछ जस्तो लाग्छ मलाई।
पाउँछ।
तर अब एउटा मात्रै गीत प्रमोसन गर्ने, अब पहिला पहिला त्यो थियो, तर कसरी हिट हुन्थ्यो भन्दाखेरि एल्बम किन्ने चलन थियो नि त, ए साइड बी साइड फर्काइ फर्काइ होइन, क्यासेट प्लेयरमा चाहिँ सुनिन्थ्यो।
हजुर हो हो हो, सुनिन्थ्यो।
अनि एउटा गीतको मात्रै भिडियो बनाउँदा हुन्थ्यो, तर ए साइड र बी साइडको सबै 8वटै गीत कण्ठ हुन्थ्यो दर्शक श्रोताहरूलाई। तर अहिले छैन, अहिले एउटा गीत जुन प्रमोसन छ त्यो मात्रै हो, अरू सबै डब्बा हुन्छ।
हजुर
तर त्यसलाई पनि राम्ररी पब्लिसिटी गर्ने, भिडियो बनाउने भने एउटा एल्बममा अरू गीत पनि त्यत्तिकै मिहिनेत गरेको हुन्छ एउटा गायकले।
हजुर।
तपाईँले पुरै यो कतिवटा गीत छ तपाईँले भन्नुभयो?
यसपालि मेरो 6वटा गीत छ।
6वटा गीतमा 6वटै म्युजिक भिडियोज बनाउने सोच गर्नुहुन्छ।
मैले 6वटै त अहिले म भन्दिनँ होइन, मैले 2टा बनाइसकेको छु, रिलिज पनि गरिसकेको छु। तर अब यो अहिले भर्खर सुनेको यो गीत र एउटा तिम्रो चोलीको तुना भन्ने गीत छ फास्ट टाइपको, त्यो गीत दुईटाको चाहिँ अहिले म बनाउँछु।
यो चाहिँ प्रमोसनल गीत भनेर तपाईँले भनिहाल्नुभयो अघि न।
हजुर हजुर हजुर,
यो प्रमोसनल गीतले अरू गीतलाई ओभरस्याडो गर्ने भन्ने कुरामा चाहिँ तपाईँ विश्वस्त हुनुहुन्छ, गर्दैन भन्ने कुरामा चाहिँ?
गर्दैन, किनभने सबै गीत आफ्नो ठाउँमा राम्रो हुन्छन्, तर लिसनरले कसरी सुन्नुहुन्छ भन्ने कुरामा त माइन्ड राख्छ, मलाई त्यस्तो लाग्छ।
एक्ज्याक्टली, त्यो पनि हो। र अब यो कार्यक्रमको बारेमा कुरा गरौँ होइन।
हजुर,
महेशले त तपाईँलाई भनि पनि सक्यो होला, तपाईँलाई यो कार्यक्रमको फर्मेट कस्तो लाग्यो?
मलाई त एकदमै राम्रो लाग्यो, नयाँ पनि लाग्यो। मैले भने नि यो इतिहासमा मेरो यो 12 वर्षको करियरमा होइन, यो फर्स्ट टाइम मैले यसरी चाहिँ यो नौलो किसिमले मैले इन्टरभ्यू दिँदैछु, त्यो पनि मैले कान्तिपुर एफएममा होइन।
हजुर, नौलो किसिमको भन्दा पनि
नौलो किसिम भन्नाले कस्तो भन्नुहुन्छ भने अब यो फेसबुकबाट पनि लाइभ भइरहेछ नि त, यो त नौलै हो नि त।
हजुर हजुर, हो हो हो, यो त नि
मैले कुनै पनि एफएममा यसरी दिएको थिइनँ। हो, मैले अनलाइन हजुर
फेरि तपाईँको फ्यानहरूसँग पनि भेटिन्छ
भेट हुन्छ,
भेट
प्रोग्राममा।
यो that's the beauty.
भयो। यो धेरै राम्रो कुरा हो एउटा गायकको लागि अहिले, किन भन्दा अहिले त अब अनलाइन मिडिया धेरै नै पावरफुल छ नि होइन।
हो हजुर।
त्यो भएको कारणले गर्दाखेरि कतिपयले एफएम सुन्ने फुर्सद हुँदैन, कतिपयले लाइभ हेर्न चाहनुहुन्छ आफूलाई मन परेको कलाकारलाई होइन, फेस टु फेस उहाँहरूले गफ गर्न चाहनु होला। यो धेरै नौलो किसिमको लाग्यो, धेरै राम्रो लाग्यो मलाई, धेरै धेरै धन्यवाद।
हजुर, र अर्को चाहिँ एकदमै एकदमै मोस्ट इम्पोर्टेन्ट कुरा के भनेदेखि the beauty of our show is तपाईँ फेस टु फेस तपाईँको आफ्नो फ्यान्सलाई भेट्न सक्नुहुन्छ, जुन चाहिँ हामीले अघि नै भनिसकेका छौँ। एउटा स्पेसल भेन्यूमा जान्छौँ, तपाईँलाई निम्ताउँछौँ र तपाईँको फ्यान्सलाई पनि हामी निम्ताउँछौँ, त्यस पछाडि इन्टरेक्सन कार्यक्रम हुन्छ।
हजुर, वाह वाह, त्यो झन् रमाइलो, यो त्यो झन् रमाइलो बाटो रहेछ होइन।
हजुर
अझ नजिक हुने मौका पनि भयो होइन फ्यान्ससँग होइन।
लास्ट फ्राइडे त्यो चाहिँ यही टाइममा हामी सायद बालुवाटारमा हुन्छौँ, त्यहाँबाट
लास्ट फ्राइडे कुनै पनि एउटा भेन्यूमा हुन्छौँ हामी।
हजुर हजुर
हामी त्यहाँबाट पनि यसरी नै लाइभ हुन्छौँ।
हजुर, धेरै नै रमाइलो,
हुन त मैले तपाईँलाई भनिसकेको थिएँ, फेरि प्रोग्राममै भन्दै होइन।
धेरै रमाइलो हुने रहेछ। म वेटिङमा पनि छु त्यसको।
हजुर हजुर। सो कुराहरू हामी गर्छौँ।
अवश्य पनि। र अब विश्वमा 200वटा भन्दा धेरै राष्ट्रहरू छन्, हिमाल सागर कतिवटा देश पुग्नु भएछ, के के रमाइलो कुराहरू भएछन् त्यो पनि सुनाउला नि त एकैछिनमा होइन।
त्यो पनि हो, सही
र यति बेला चाहिँ हामी ब्रेकतर्फ लाग्छौँ, फेरि ब्रेक पछाडि रमाइलो रमाइलो उहाँको कुराहरू सुन्नको लागि अनि सुनाउनको लागि आउनेछौँ हामी। अहिले भनेपछि ब्रेकतर्फ लाग्छौँ। ओके, लास्ट कमर्सियल ब्रेक सकिसकेको छ। अन एयर भन्दा अफ एयर रमाइलो कुराकानी भइरहेछ र हामी रमाइलो कुराकानी गर्ने प्रयास पनि गरिरहेछौँ। ल ल सुरु गरौँ।
एकदमै रमाइलो भइरहेछ है।
अब 200 भन्दा बढी राष्ट्रमा टाइम छैन हामीसँग, त्यही 12 मिनट टाइम छ।
टाइम पो छैन फेरि, हेर्नु न।
उहाँले सुरुमा नै आउँदाखेरि यहाँ ल अब एकैछिनमा सकिहाल्छ, एकैछिनमा।
कान्तिपुरमा त यस्तै नि, 1 घन्टाको टाइम 10 मिनटमा सकिन्छ।
कतिवटा देश चाहिँ घुम्नुभयो याद भएसम्म?
म अहिलेसम्म 55वटा जस्तो देश डुलिसकेँ होला।
विश्वका धेरै नै घुम्नु भएको रहेछ।
हजुर, अब बाँकी खासै छैन जस्तो लाग्छ मलाई, अमेरिकादेखि लिएर कतारसम्म होइन यात्रा गर्दाखेरि।
हजुर,
सबैभन्दा तपाईँलाई चाहिँ तपाईँले आफूले आफूलाई चाहिँ इन्जोय फिल गर्ने चाहिँ ठाउँ भन्नुपर्दा कुन ठाउँ?
मलाई त कतारै इन्जोय गरेँ मैले, किन भन्नुहुन्छ भने कतारमा दर्शकहरू यति राम्रो, कलाकारलाई दर्शक चाहिन्छ है।
हो,
अब दर्शक यति धेरै राम्रो हुनुहुन्छ कतारमा, दुबईमा, मलेसियामा गर्दा मैले धेरै इन्जोय पाएको छु कि, किन इन्जोय गरेको पनि छु।
हजुर।
मिनिमम पनि 3000 4000 दर्शकहरू हुनुहुन्छ। त्यो मासमा गाउँदाखेरि धेरै मजा आउँछ, आफूलाई पनि एउटा चाहिँ स्टार फिल भएर त्यहाँ गएर पर्फर्म गर्दैछु जस्तो फिल हुन्छ होइन। तर अब कतिपय ठाउँमा कस्तो पनि छ भन्दाखेरि अब कतिपय देशमा हाम्रो नेपालीहरू कम्युनिटी नै धेरै कम छ क्या, कम हुनुहुन्छ भनौँ न। जस्तो अब स्कटल्यान्डमा 2012मा मैले गरेको थिएँ, त्यहाँ जम्मा नेपाली नै स्कटल्यान्डमा 100-150 मान्छे मात्रै बस्नुहुन्छ अरे नेपाली होइन।
हजुर।
अब त्यहाँ 100जना नेपालीहरू आउनुभयो भने त त्यो प्रोग्राम त हिट हो नि त फेरि होइन। अब विदेशी पाहुनाहरू आएर त हेर्नु न।
उपस्थिति चाहिँ लगभग 100% नै भयो, तर एउटा कलाकारको लागि 100 जना।
तर कलाकारको लागि गाउँदै गर्दा टाउको गर्न सकियो नि त, त्यति मजा आएन नि त होइन।
हजुर
त्यो भएको कारणले गर्दा अलिकति नर्भस फिल पनि हुन्छ त्यस्तो थोरै मान्छे भयो भने चाहिँ। अब नेपालीहरू पनि थोरै हुनुहुन्छ होइन, धन्न उहाँहरू टाइम छोडेर आफ्नो चाहिँ काम छोडेर कलाकार चाहिँ नेपालबाट आउनु भएको छ अरे भनेर एकदम माया गरेर आउनुहुन्छ नि होइन।
हजुर।
अब कहीँ चाहिँ थोरै हुनुहुन्छ, बसोबास गर्नुहुन्छ होइन, त्यस्तो थोरै कम्युनिटीमा गर्दाखेरि चाहिँ अलिकति होइन कस्तो कस्तो फिल हुने मात्रै हो, भइदिए हुन्थ्यो भन्ने हुन्थ्यो।
दर्शक अझ बढी भइदिएको जस्तो भएन।
तर अब दुबई, कतार, मलेसियातिर चाहिँ धेरै हुनुहुन्छ नि त नेपालीहरू होइन।
हजुर हजुर
त्यो भएको कारणले गर्दा त्यहाँ चाहिँ 5-6 हजार आउनु भनेको पनि त्यो चाहिँ ठिकै ठिकै हो जस्तो गरिन्छ, किनभने तपाईँको दुबई कतारमा 6-7 लाख 6-7 लाख हुनुहुन्छ नि त होइन।
हजुर, हो हो,
6-7 लाखमा 7,000 5,000 आउनु पनि फेरि थोरै चाहिँ हो, तर अब दर्शक चाहिँ एकदमै धेरै देखिन्छ।
थोरै थियो तर पनि धेरै देखिन्छ।
अनि अब त राति ओपन त्यो कन्सर्ट गर्दाखेरि धेरै रमाइलो भएको थियो। 2011को कुरा हो, 11को कुरा हो।
हजुर,
ओपन कन्सर्टको कुरा गरिहाल्नु भयो, फेरि एउटा क्वेसन स्ट्राइक गरिहाल्यो। सिङ्गर्सलाई ओपन कन्सर्ट गर्दा रमाइलो लाग्छ कि एउटा हलमा गएर चाहिँ पर्फर्म गर्दाखेरि रमाइलो लाग्छ?
त्यो पनि प्रोग्रामको त्यो नेचर हेरेर हुन्छ, कस्तो खालको प्रोग्राम गर्दै हुन्छ तपाईँले।
नेचर हेरेर।
एकदमै क्राउडलाई चाहिँ एकदमै उफार्ने टाइपको गीतहरू गाउँदै हुनुहुन्छ तपाईँले होइन, रिल्याक्सले एकदमै आफ्नो पर्फर्म तपाईँले चाहिँ देखाउन खोजिराख्नु भएको छ भने चाहिँ नि अब राम्रो वातावरण छ भने ओपन कन्सर्ट गर्दै मजा आउँछ त्यस्तोमा। किनभने ओपन भनेपछि तपाईँको चाहिँ नि साउन्ड पनि एकदमै छरिएर जान्छ होइन, र तपाईँको चाहिँ त्यसको मजा पनि छुट्टै हुन्छ। कलाकारलाई पनि उफ्रिने ठाउँमा छ, त्यो पनि फेरि तपाईँको इभिनिङमा हुनुपर्छ, लाइटिङहरू चाहिँ टक्कसँग पछाडिबाट होइन राम्रो, त्यो मजा आउँछ।
उफ्रिने ठाउँ पनि हुनु पर्यो नि।
तर यदि तपाईँले चाहिँ सेन्टिमेन्टल टाइपको गीत अनि आफ्नो चाहिँ तपाईँको चाहिँ प्रस्तुति चाहिँ एकदमै हुन्छ नि, एकदमै साइलेन्ट तरिकाले, एकदमै गम्भीर तरिकाले तपाईँ प्रस्तुत गर्दै हुनुहुन्छ, तपाईँ त्यसरी चाहिँ प्रेजेन्ट हुँदैछ भने चाहिँ नि तपाईँलाई हलमै मजा आउँछ। किन भन्दाखेरि अनि त्यो भिआइपी टाइपको सो गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँलाई हलमा मजा आउँछ।
पर्सनली तपाईँ कुन प्रिफर गर्नुहुन्छ?
मैले चाहिँ धेरै जसो मैले हलभित्रै गरेको छु। विदेशमा त कतिपय कन्ट्रीहरूमा तपाईँको ओपन कन्सर्ट गर्न पाइँदैन, त्यो अनुमति पनि दिँदैन होइन,
पाइँदैन।
हजुर, ए
चाहेर पनि गर्न सकिँदैन, कि त स्टेडियम नै बुक गर्नु पर्यो, त्यो पहुँच नै हुँदैन होइन।
रोडमा चाहिँ गर्नु पाइएन।
रोडमा यहाँको जस्तो ए दाजु एकछिन गर्छु ल भन्नु पाइएन होइन, त्यो आफ्नै नियमहरू हुन्छ।
हजुर हजुर
मैले चाहिँ हलमै गरेको छु। मलाई धेरै रमाइलो भएको थियो लन्डनमा पनि कन्सर्ट गर्दाखेरि 2012मा रिडिङमा धेरै रमाइलो भएको थियो। त्यहाँ 2000 जस्तो मास आउनु भएको थियो। त्यो रिडिङको त्यहाँ चाहिँ एकदमै यति धेरै ठुलो हल बुक गर्नुभएको थियो कि उहाँहरूले 3000को क्यापेसिटी थियो त्यो।
हजुर, 2000 भनेको हलभित्र निकै नै हो।
धेरै नै हो, 2000 भनेको एकदमै ह्युज सक्सेस हो त्यो चाहिँ नि।
हजुर, र हामीसँग अब लगभग 7 मिनट टाइम रहेको छ। तपाईँ यति धेरै देशहरू घुम्नुभयो होइन, घुमी पनि सक्नु भएको छ। एउटा नेपाली कलाकारको स्थान कहाँ आउँदो रहेछ विदेशतिर हिँड्दा ओर्दा, त्यो पनि अलिकति सेयर गर्नुहोस् न छोटोमा।
म आफूले आफूलाई एकदमै लकी साबित पनि ठान्दछु। अघि पनि मैले भने हरेक, किनभने एउटा नेपाली कलाकार भएर यसरी विश्व टुर गर्नु, यसरी चाहिँ नि धेरै दर्शक श्रोताले विदेशमा रहनुभएको आफ्नो नेपाली दाजुभाइ नेपाली सङ्घ संस्थाहरूले मन पराएर बोलाउनु भनेको तपाईँको धेरै कलाकार आर्टिस्टहरू हुनुहुन्छ, त्यसमा पनि हिमाल सागर किन त भन्ने क्वेसन मार्क पनि छ होइन। त्यसमा चाहिँ म आफू लकी साबित पनि ठान्दछु। र त्यहाँ नेपाली कलाकारको नेपाली बिचमा चाहिँ एकदमै राम्रो रेस्पोन्स, उहाँहरूले धेरै माया गर्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ। अब विदेशीहरूलाई त्यति खासै मतलब हुँदैन, किन भन्दाखेरि उनीहरूलाई कतिपयलाई त तपाईँको नेपाल भन्ने देशै थाहा हुँदैन। आर्टिस्टको त कुरै छोडिदिनुहोस् तपाईँ, नेपाल पार्ट अफ इटली भन्छ, यता कता त्यो युरोपतिर नेपाल नेपाल भनेर छ होइन।
हजुर, हजुर, नेपाल हो।
अनि हजुर बुझाउँदा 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 त्यसलाई ती टाइम जान्छ, यस्तो हो यहाँ हो होइन, हाम्रो देशमा बुद्ध यहीँ जन्मेका, सगरमाथाको देश हो होइन, भन्दा भन्दा समय त्यहाँ जान्छ।
हजुर
अनि अब आर्टिस्टलाई चिन्ने त कुरै छोडिदिउँ होइन, तर नेपाली बिचमा चाहिँ यो
हजुर, रमाइलो कुरा। जस्तो प्राय टेक्निकल्ली प्रब्लमहरू आउने चाहिँ के के कुरामा छन्, जस्तो अघि तपाईँले भन्दै हुन्थ्यो होइन, कति कुन कुन कुरामा चाहिँ तपाईँले अलिक तितो अनुभव पनि फिल गर्नुभयो, त्यो पनि अलिकति सेयर गर्नुहोस् न।
हजुर राम्रो क्वेसन गर्नुभयो, मलाई भन्न पनि मन लाग्यो, म सर्टकटमा भन्छु होइन, टाइम पनि छैन। प्रायः हामी ट्राभल गर्दाखेरि होइन, अब यहाँबाट स्ट्याटस त अब फलानु देशमा गएको राखेको देखिन्छ होइन, तर त्यो स्ट्याटसमा त सबै कुराहरू झल्केको त हुँदैन, खुलेको त हुँदैन। तर त्यो ट्राभल गर्दाखेरिको त्यो बिचको यात्रा जुन हुन्छ नि, कहिलेकाहीँ तपाईँको प्लेन डिले हुने, अब मौसमको खराबी, अब जस्तो युरोप टुर गर्दाखेरि युरोपमा त एकदमै एकैछिनमा हिउँ जम्ने, एकैछिनमा आकाश खुल्ने, एकैछिनमा पानी पर्ने, त्यसले गर्दा प्लेन डिले हुने। अनि भनेको समयमा एकै दिनको प्रोग्राम भ्याउनु छ भने त बेलुकाको प्रोग्राम भ्याउनु छ, 2 बजी उठ्दाखेरि त भ्याएन। त्यस्तो पनि भएको छ। अस्ति बेल्जियमको त्यस्तै भयो, हाम्रो 2 घन्टा छुट्यो प्रोग्राममा, हलमा चाहिँ दर्शकहरू खचाखच हुनुहुन्छ, पोर्चुगलमा 7 घन्टा ट्रान्जिटमा बस्नु पर्यो। अब त्यो एउटा पीडा छ। र अर्को पीडा के छ भन्दाखेरि हामी नेपाली कलाकारहरूलाई हाम्रो जुन पासपोर्ट छ नि हरियो टाइपको, त्यो हरियो देख्ने बित्तिकै परैबाट पनि है एकछिन पकपक भन्छ, त्यो पासपोर्टलाई नै हेप्छ क्या, एक त नागरिकको त कुरै छोडिदिनुहोस् होइन।
हजुर
अनि लाइक धेरै देशको हरियो छ, जस्तो अब पाकिस्तानको पनि हरियो छ होइन, हाम्रो पनि हरियो छ होइन, धेरै देशको हरियो छ।
कुन हो त्यसको पनि हरियो छ क्यारे?
तर अब हामीलाई चाहिँ नि अब यो कालो केस अनि यो वर्णले पनि चिनिहाल्छ। अब अहिले यो दुनियाँ अब यो टेरोरिस्टको कारणले गर्दाखेरि पनि अब गाह्रो छ नि त भन पनि, अब त्यो कारणले गर्दाखेरि हामी आर्टिस्टलाई पनि अब त्यो हुन्छ नि अरू नर्मल मान्छेहरू जस्तो चाहिँ नि चेकिङ चाहिँ एकदमै चेकिङ गर्छ होइन।
हजुर
अस्ति पनि आउँदाखेरि तपाईँको चाहिँ नि झन्डै प्लेनै छुट्यो, उनीहरूलाई मतलब हुँदैन कि अब त्यो कस्टममा राखिदिन्छ होइन, पासपोर्ट चेक गर्ने, भिजा चेक गर्ने, ओरिजिनल हो कि होइन, डुप्लिकेट हो कि, स्ट्याटस के छ होइन, यो इलिगल बसेको छ कि, अनि गायक हो सिङ्गर हो भनेर युट्युबमा देखाउँदा पनि उनीहरूले विश्वास गर्दैन क्या। त्यस्तो पीडा पनि हुन्छ कहिलेकाहीँ। त्यस्तो भएको थियो अस्ति भर्खरै हल्यान्डबाट आउँदाखेरि होइन। अब यी कुराहरूले गर्दा चाहिँ एकदमै नरमाइलो लाग्ने क्या। हाम्रो देश पनि स्ट्रङ भएको भए, हाम्रो पासपोर्ट पनि अमेरिकाको जस्तो भइदिएको थियो भने हामीलाई अर्कै लाइन हुन्थ्यो।
हजुर
तपाईँको अब त्यहाँ इमिग्रेसनमा पनि तपाईँको नेपालीहरूको लागि अर्को लाइन, अमेरिकाको नागरिकको लागि अर्को लाइन छ नि त। त्यो लाइनमा त हामीलाई पनि बस्न मन लाग्छ नि, त्यहाँ नर्मल चेकै हुँदैन होइन।
हजुर।
अब त्यो कहिले होला त्यस्तो फिल हुँदो रहेछ क्या, सम्झेर आउँदाखेरि भकानै छुटेर आउँछ, एकदमै नमिठो अनुभूति।
त्यो चाहिँ नमिठो अनुभूति।
अब त्यो बिचमा अरू अब प्रोग्रामको बेलामा अब त्यो हुन्छ नि, काहीँ अब प्रोग्राम छुटेको, काहीँ अब हुन्छ नि भने जस्तो अब पारिश्रमिक अब एउटा कुरा गरेको तर अर्को कुरा हुने त्यो टाइपको त छुट्टै छँदैछ होइन। त्यो कुराहरू भइ नै रहन्छन्, तर त्यस्ता कुराहरूले गर्दा अलिकति दुःख चाहिँ लाग्छ।
दुःखको कुरा नगरौँ, जाँदा जाँदै हामी दुःखको कुरा नगरौँ, अब रमाइलो कुरा गरौँ। रमाइलो भन्दा अब एकदमै थोरै मात्रै टाइम बाँकी छ। हामी आगामी हप्तामा श्रोताहरूलाई सोध्छौँ, त्यही भएको कारणले गर्दाखेरि अब तपाईँको मनपर्ने मन नपर्ने कुराहरू भनिदिनुहोस् न। के खान मनपर्छ, के लगाउन मनपर्छ, के लगाउन मन पर्दैन, के खान मन पर्दैन?
हजुर हजुर, मलाई खानेकुरा चाहिँ मलाई नर्मल सादा चिजहरू मलाई खान मनपर्छ, जस्तो कि धेरै स्पाइसी खान्न म। अहिले पनि आफ्नो जिउलाई म मेन्टेन गरिरहेको छु, त्यो कारणले पनि।
विदेशमा जानुभएको त ठिकै रहेछ त।
त्यो त हामीले देखि नै सक्यौँ।
हजुर, मलाई आजभन्दा 12 वर्ष देख्नेले पनि हिमाल त्यस्तै दिन्छ, अहिले पनि त्यस्तै भन्नुहुन्छ। यसको राज के भन्दाखेरि म स्पाइसी खान्न, धेरै तेल चिल्लो पिरो त म खाँदै नै खान्न, म बोइल गरेको चिजहरू खान्छु धेरै जसो।
वाउ,
अनि म मोमो खाँदा पनि म मोमो मात्रै खान्छु, तर त्यसको अचार मैले एकचोटि मात्रै चोबेको हुन्छ होला, त्यो हो। र अर्को कुरो भनेको मलाई नर्मल सादा दाल भातै मनपर्छ। विदेश जाँदा पनि म प्रायः म रेस्टुरेन्टमा होइन कि मलाई नेपालीको घरमा लग्दैन भनेर भन्छु म, किन भन्दाखेरि त्यहाँ चाहिँ नि दाल अनि सागहरू म धेरै मलाई सागसब्जी खान मन लाग्छ, मासु त्यति धेरै मलाई खान मन लाग्दैन। यस्तै कुराहरू म नर्मल खानेकुराहरू मलाई मनपर्छ, दाल भात तरकारीहरू नै।
लगाउन चाहिँ
लगाउन चाहिँ मलाई म एकदमै फेसनेबल छु। फेरि लगाउन चाहिँ म तपाईँको एउटा विदेश टुरमा जाँदा तपाईँको 5 लाख रुपियाँ कमायो भने 3 लाखको चाहिँ सपिङै हुन्छ मेरो होइन।
ओ my God, भनेपछि तपाईँ लुगामा चाहिँ लुगा जुत्ता
अनि घरमा एकदमै म सोखिन छु लाउनेमा चाहिँ, ड्रेसअपमा चाहिँ एकदमै मैले ध्यान दिइरहेको हुन्छु। र एउटा सेलिब्रेटी भइसकेपछि तपाईँको गायनको त स्वरको मात्रै कुरा होइन कि हरेक चिज हेर्छ होइन, दर्शक श्रोताहरूले हेर्नुहुन्छ, अहिले त्यो जमाना पनि छ र आफूले आफूलाई मेन्टेन पनि गर्नुपर्छ। मलाई चाहिँ जिन्स अनि टी सर्ट अनि आफूलाई फिटिङ टाइपको लुगाहरू अनि राम्रो राम्रो ब्रान्डको लुगाहरू, ब्रान्ड कन्सियस पनि छु म। जस्तै H&M भयो, मलाई जारा भयो, अनि यिनीहरूको मलाई मन पनि पर्छ, अलिकति रिजनेबल प्राइसमा पनि पाउँछ त्यो।
ब्रान्ड कन्सियस भनेपछि धेरै ट्रेन्डी पनि हुनुहुन्छ, फेसनेबल र एकदमै केटा मान्छेको धेरै कुराहरू सुनिँदैन कि यो सपिङ मलाई मनपर्छ अथवा म लुगामा चाहिँ म एकदमै इन्सपायर गर्छु।
मलाई एकदमै मनपर्छ। मैले हजुरको कुरा काटेँ अस्ति रामकृष्ण ढकाल दाइ म सपिङ मलमै छिर्दाखेरि रामदाई पनि एकदमै सपिङको सोखिन दाई होइन, मलाई थाहा छ रामकृष्ण ढकाल दाई पनि। अनि बाबु तिमी कति सपिङ गर्छौ, मलाई त्यो डुल्न जाउँ न फोटो खिचौँ राम्रो राम्रो सिन भन्दा मलाई सिन होइन, मलाई एउटा सपिङ कम्प्लेक्समा छिराइदिनुहोस् न भन्छु क्या। दिनभरि छानेर लाउनु पर्ने क्या मलाई हुन्छ नि। अब त्यो एउटा ड्रेस छान्नलाई पनि मलाई घन्टौँ लाग्छ, फेरि मलाई एकदमै त्यहाँ चेन्ज गर्दै चेन्जिङ रुममा गर्दै गर्नुपर्ने त्यो पनि छ।
ओहो
खासमा चाहिँ मलाई एकदमै सोख लाग्छ सपिङ गर्न चाहिँ।
ओहो,
अब धेरै कुराकानी गर्ने हामीलाई पनि मन थियो, श्रोतालाई पनि सुन्ने मन थियो, तर हामीसँग अब 1 मिनट मात्रै टाइम रहेको छ। तर अब केही छैन, यो महिनाभरि तपाईँ हामीसँग रहनु नै हुनेछ।
यस,
र आजको लागि चाहिँ यहाँसम्म आइदिनु भएकोमा धेरै धेरै धन्यवाद।
स्पेसली
आजको लागि मात्रै, अर्कोचोटि त फेरि तपाईँलाई welcome.
फेरि पनि welcome.
thanks यहाँलाई अनि तपाईँलाई पनि धेरै धेरै धन्यवाद। कार्यक्रम यति राम्रो सञ्चालन गर्नुभएको छ।
म महेश स्मिता
महेशी र स्मितालाई धेरै धेरै धन्यवाद।
यहाँ भन्नु होइन, फेसबुकमा
होइन, महेशीको थाहा छ, स्मिताजीको अलिक कन्फ्युज भएर मैले खास दुईजनाकै नाम लिन मन लागेको हो।
यहाँ होइन।
महेशी र स्मिताजीलाई धेरै धेरै धन्यवाद, यति राम्रो प्रोग्राम र लाइभ हेरेर बसिरहनु हुने फेसबुकका सबै दर्शक श्रोताहरूमा मेरो फेरि पनि नमस्कार। मेरो नयाँ एल्बम अक्टोबर 24 आउँदैछ र म यो महिनाभरि, भदौ महिनाभरि सेलिब्रिटी अफ the मन्थको रूपमा म रहेको छु।
सेलिब्रिटी अफ the मन्थको रूपमा रहनुहुन्छ।
यो मेरो लागि धेरै राम्रो कुरा र खुसीको कुरा पनि हो। कान्तिपुर एफएम फ्यामिलीलाई धन्यवाद। र मेरा केही अन्य कुराहरू जानकारीहरू यहाँहरूले फेरि पनि आउने प्रोग्राममा हामी इन्टरभ्यू छँदैछ पाउनुहुनेछ र कान्तिपुर एफएम टिम गर्दै गर्नुहोला, नेपाली गीत सङ्गीतलाई माया गरिदिनु होला भन्दै म आजको लागि यहाँहरूमा बिदा हुन चाहन्छु। Thank you र यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
Thank you so much. र अर्को हप्तासम्मको लागि हामीलाई पनि बिदा दिनुहोस्। नमस्ते।